विद्या भण्डारीलाई एमालेको सदस्य हो भनेर हामीले चिलाउन चाहँदैनौँ हो।
मुख्य कुरो राष्ट्राध्यक्ष भइसकेको जस्तो रामवर्णजी पनि त हुनुहुन्छ नि त। रामवर्णजी पनि उहाँ राजनीति गरेरै आएको हो नि त। भरत प्रधान र उहाँसँगै पढ्नुभएको विद्यार्थी डाक्टर हुँदा हुनुको निम्ति होइन। अनि उहाँ पनि त नेपाली काङ्ग्रेसको नेताको रूपमै राष्ट्रपति हुनुभएको हो नि त। भन्दाखेरि राष्ट्राध्यक्ष भइसकेपछि होइन सिङ्गो राष्ट्रको गार्जेन बन्नुपर्छ र एउटा पार्टीको अब एउटा सदस्य बन्ने अथवा चाहिँ यो उपाध्यक्ष इत्यादि भएर बस्ने कुराहरू भनेको त्यसले सिँगै राष्ट्रको राष्ट्राध्यक्षको र गणतन्त्र गौरवको रूपमा सम्मान भइसकेको प्राप्त गरिसकेको व्यक्तिलाई चाहिँ अलिकति उपयुक्त हुन्न।
पार्टीमा प्रवेश गराउन उपयुक्त हुँदैन।
त्योभन्दा माथि त्यो पार्टी एउटा पार्टीको भन्दा सिँगै देशमा जतिवटा दर्ता भएको छन् संसदमा त्यो एउटा छ, सबैको पनि गार्जेनको रूपमा चाहिँ गल्ती गर्यो भने जहाँसुकै भन्ने गरी चाहिँ त्यो रहनुपर्छ भन्ने अर्थमा निर्णय गरे जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई अर्कै लागेको छ, म के गरौँ?
त्यसो भए यो च्याप्टर क्लोज भएको हो एमालेमा? पूर्व राष्ट्रपतिको
केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि मलाई लाग्छ यो विषय फेरि कोटिन्छ जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्छ।
अब यसले चाहिँ दुई शक्ति सङ्घर्ष उत्पादन गर्छ भन्ने लाग्दैन पार्टीभित्र?
अब यसको निम्ति चाहिँ म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले सबै कमरेडहरू जो चाहिँ त्यसो नगरे भए हुन्थ्यो भन्ने जुन भावनामा हुनुहुन्छ उहाँलाई चाहिँ एक्टिभ पोलिटिक्समा ल्याउनुपर्छ भन्ने भावना राखेर विचार व्यक्त गरिराख्नु भएको छ।